Hello everyone, welcome to my new vlog। साथीहरू, आजको मेरो नयाँ भ्लगमा सम्पूर्ण मेरा युट्युब फ्रेन्ड्सहरूलाई धेरै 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 स्वागत छ। साथीहरू, यो भिडियो फुल वाच गर्नुभन्दा पहिला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट, मिठो मिठो लाइक कमेन्ट छोडेर जानुहोला। साथीहरू, तपाईँहरूकोतिर भैँसी पाल्नुहुन्छ कि पाल्नुहुन्न? मेरो माइती देशमा चाहिँ भैँसी पाल्नुहुन्छ है। मैले चाहिँ यो केराको गोदा नि, यो कि त बोट बिरुवामा हाल्नुपर्छ साथीहरू, मल हुन्छ है। म त खेती किसानी गर्नेको छोरी भएँ नि त। मेरो हजुरबा, बुवाभन्दा पनि हजुरबा, बुवा त मेरो टिचर हुनुहुन्थ्यो, लेक्चर हुनुहुन्थ्यो है, हुनुहुन्छ अझै पनि। हजुरबा चाहिँ मेरो एकदम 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 नेपाली प्योर फार्मर है साथीहरू। मैले चाहिँ यो सबै कुराहरू मेरो हजुरबाबाट सानो छँदा 9-10 वर्षको उमेर हुँदा मैले चाहिँ यो कामहरू गर्न सिकेको। अनि साथीहरू, आज चाहिँ मम्मी चाहिँ बदा धान्नुभएको थियो है। मैले चाहिँ त्यो समयमा अब भैँसीलाई घाँस काट्न त म सक्दैन, मैले सिकेको पनि छैन। भन्न भने के भन्नु साथीहरू, अब यो खडेरीको बेला घाँस पाइँदैन भनेको क्या मैले। अनि यो भिडियो बनाउनुको मुख्य कारण के हो भन्दा साथीहरू, यो केराको यो गोदा हुन्छ नि, खालि त्यसै फाल्नुहुन्छ क्या है। यदि जनावर पाल्नुभएको छ भने जनावरलाई दिनुहोस्, यदि पाल्नुभएको छैन भने पनि यसलाई चाहिँ काटेर फुल बिरुवामा हाल्नुहोस् क्या। साथीहरू, मेरो माइती देशको लुक्स चाहिँ यस्तो छ है, हेर्नु, वाउ, ब्युटिफुल छ नि है। कमेन्ट पनि गर्नु है भिडियो। अनि साइडमा मेरो बहिनी बसेकी छन्, फेस देखिन्छ कि भनेर कपडाले फेस तोडेकी छन् है। अनि साथीहरू, तपाईँ चाहिँ के गर्नुहुन्छ? यता काम गर्दैछु। साथीहरू, प्राय मेरो भिडियोहरूमा भोइस ओभर नै हुन्छ। तपाईँहरू भोइस ओभर किन गर्नुहुन्छ भनेर नभन्नुहोला साथीहरू है। मेरो वरिपरिको साउन्डमा धेरै डिस्टर्बेन्स हुन्छ क्या, अनि मसँग माइक पनि छैन। यदि माइक भइदिएको भए त म आफै पनि म ओरिजिनल साउन्ड नै हाल्ने थिएँ। अब मसँग माइक पनि छैन, अनि वरिपरि साउन्ड डिस्टर्बेन्स पनि धेरै हुन्छ है। साइडमा केटाकेटीहरू पनि खेलिरहेका थिए, अनि भैँसीले पनि कराइरहेको थियो है। त्यही भएर चाहिँ मैले गाउँमा पनि अलिअलि हल्काफुल्का हल्ला नै थियो, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको साथीहरू है। तर मेरो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्छ भन्न चाहिँ नबिर्सिनु होला, कमेन्टहरू दिन चाहिँ नबिर्सिनु होला। हजुरको कमेन्ट, साथ, सपोर्टले नै चाहिँ मैले अगाडि बढ्ने मौका पाउनेछु साथीहरू। अनि मैले चाहिँ यति स्ट्रगल किन गर्दैछु भने साथीहरू, मेरो चाहिँ हजुरलाई वास्तविक रियल कुरा भन्नुपर्दा मेरो चाहिँ चार पाँचवटा बच्चा छ, गाह्रो छ है। म चाहिँ जबलेस हो, त्यो पनि बिरामी व्यक्ति, के गर्ने, गाह्रो छ। त्यही भएर चाहिँ मैले चाहिँ यसरी जेनतेन भिडियो हालेर मलाई चाहिँ सपोर्ट हुन्छ कि भनेर मैले फेसबुकमा पनि काम गरिरहेको छु है। अनि यो मिठो हुन्छ भनेर मैले मुखमा हालेको साथीहरू है, हजुरले चाहिँ अन्यथा नलिनु होला। सानो छँदा चाहिँ हजुरबालाई यो केराको भित्रको गुदी काटेर दिनुहोस् है हजुरबा, मलाई मिठो लाग्छ भनेर खान्थेँ। त्यही भएर मैले अहिले पनि त्यस्तै टेस्ट हुन्छ कि भनेर चाखेको हो। अनि मैले हजुरसँग कुरा गर्दा गर्दै चाहिँ फाइनल्ली मेरो काम भ्याइयो साथीहरू। मैले चाहिँ काटेर सबै भैँसीलाई दिएँ। यो चाहिँ धेरै धेरै प्रोटिन, न्युट्रिसियस हुन्छ भैँसीको लागि। मेरो भिडियो कस्तो लाग्यो?